म्यासेज पठाएको या केही बोलेको त्यो तथ्य, त्यो प्रमाण यदि शर्मिलाको टिमसँग छ भने कृष्ण कँडेल गए।
हजुर गए, त्यो त प्रमाण हुनु पर्यो, प्रमाण बेगर त कानुनले बोल्दैन सर।
अब त्यस्तो केसमा त आरोप लगाउनेलाई पनि कारवाही गर्ने भन्ने
होइन, आरोप लगाउनु कानुन छ सर, त्यस्तो भयो भने आरोप लगाउने जसले आरोप लगाएर जुन उ गर्यो उसलाई पनि त त्यो सजाय छ त सर, कानुनको कठघरामा जान्छ।
कानुन छ, ऊ पनि कानुन कठोर, ऊ पनि।
त्यो त उसले प्रुफ पुर्याउन सकेन अथवा भोलि रिसिपी साध्नको लागि गरियो भने त्यो त स्वतः जान्छ सर।
तर त्यो
सुन्न पनि परेन, हेर्न पनि, बोल्न पनि परेन, कोट्याउनु पनि परेन, शिरदेखि पाउसम्म सेक्सुअल इन्ट्रेस्ट राखेर के करणी गर्ने आशयले ओहो के राम्री रहेछ यार भन्ने आँखा झिम्काउने अथवा त्यस्ता विभिन्न उसले चाहिँ एक्टिभिटिजबाट उसको शिरदेखि पाउसम्म हेऱ्यो भने पनि त्यो आशय करणी हुन्छ।
आँखा झिम्काउने, जिब्डो पड्काउने होइन,
एउटा महिलाले पक्कै पनि आफ्नो चरित्रको बारेमा गएर कुनै पुरुषलाई चाहिँ नि केही नभइकन आफ्नो चरित्रलाई नै उसमा राखेर मलाई फलानाले यसो गर्यो उसो गर्यो भनेर हाम्रो सोसाइटीमा पक्कै पनि गइँदैन थियो होला।
एउटा जीवन नै दाउमा राखेर होइन,
एउटा जीवन नै दावामा राखेर भोलि उहाँले पक्कै पनि कृष्णजीका कुनै कमी कमजोरी नभई त्यो आरोप लगाउनु भएन कि भन्ने एउटा चाहिँ नि हामीले तर्क लिन सकिन्छ।
हावा हावा नचली पात
हावा नचलिकन पात हल्लिँदैन। अहिले हामीले के भन्नु पर्यो भने ए बाबा तिमीले प्रतिशोधको भावनाले पो भने कि हो कि पनि भनेर हामीले सोच्नु पर्यो नि।
हो, जागिर गुमाएको रिसमा हो कि
र पहिलो कुरो जागिर गुमाएको रिस भयो। दोस्रो कुरो के छ भने उहाँहरूले जुन कुराहरू बोल्नुभयो त्यसको उसमा गएर मिडिया वाइज गरेर चाहिँ तपाईँको उसमा प्रचार आइसकेपछि त उहाँले त आफ्नो बचावटको लागि कृष्णजी त अदालत गइसक्नु भएको छ। एका दुईले आफू उसमा आउन, लाइटमा आउन, कसैको रिस आवेगमा रिस पोख्नलाई अथवा उसलाई चाहिँ नि तह लगाउने हिसाबमा कसैले भन्लान्, तर शर्मिला श्रेष्ठ भनेको एउटा मास्टर डिग्रीसम्म गरिसक्नु भएको एउटा एजुकेटेड, वेल एजुकेटेड र हिजो त्यही संस्थामा सँगै बसेर काम गरेर दाजुभाइ दिदीबहिनी जस्ता एउटा रिलेसनभित्र बाँधिएका जम्मा 3 वर्ष कैद सजाय र 30,000 जरिवाना अथवा दुवै हुन सक्छ है भनेर कानुनी प्रावधान छ।
हो, एउटा
पीडित भनेको जो म पीडित हुँ भन्यो त्यो व्यक्ति जानु पर्थ्यो नि। के हुन्छ भने मर्का परेको व्यक्ति नै पहिले अदालत जानुपर्छ।
हो सुरुमा त जतिखेर ऊ आफू सुरक्षित महसुस गर्यो, उसको पक्षमा बोलिदिने उसले मान्छे पायो भने त्यतिखेर पनि त पीडा उसले भन्न पायो नि त।
हजुर हजुर,
ढिला तैँले गरिस् भन्दैमा उसको अपराध क्षमा हुने त होइन होला।
एउटा कुरो के छ भने अपराधकै उसलाई पनि विभिन्न हद म्याद यसमा पनि किन बोल्ने एउटा अवधि हुन्छ, ड्युरेसन हुन्छ। कोही कसैमा चाहिँ सबै चाहिँ साधु महात्मा हुन्छ भनेर भन्न सकिँदैन। ए बाबा हामीले यत्र यत्र तपाईँको चाहिँ मठ मन्दिरमा बस्नुभएका गुरुहरू पनि आज चाहिँ नि हेर्नुहोस् यौन हिंसाकै कारणले आज जेलमा गएर बस्नु भएको छ।
जेलमा छन्,
भित्रका मतभेदहरू केही पनि देखिएका थिएनन्।
तर उहाँहरूले भनिरहनु भएको छ हामी सहेर बसेका थियौँ, सहेर बसेका थियौँ भन्ने छ,
हजुर, तर एउटा कुरो के छ भने सर, कानुनमा के भन्छ भने सहेर बस्नु पनि एउटा अपराध।
अपराध हो भन्छ।
अपराध गर्ने व्यक्ति आफ्नो ठाउँमा छ, स्वतः अपराध नै भयो, अपराधी नै भयो। जसले कसैले अपराध गरेको छ त्यो सहेर अथवा लुकाएर बस्नु पनि त्यो पनि हतियार हो भन्छौँ हामीले। उहाँले बोल्नु भएको छ, मसँग प्रमाण छन् भन्नुभएको छ।
हो त।
यदि प्रमाण छन् भने उहाँ पनि, किनभने कृष्ण कँडेलजी जुन जसरी अदालतको ढोकामा जानुभयो, न्यायको ढोकामा जानुभयो, शर्मिला श्रेष्ठ सहित अन्य बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आफ्नो हक अधिकार र आफ्नो उसको लागि तपाईँहरू अन्याय सहेर नबस्नुहोस्, तपाईँहरू न्यायको ढोकामा जानुहोस्। उहाँले त्यो चाहिँ उहाँले गरेका गल्तीको सजायको माफी उहाँले भागी हुनैपर्छ। भोलि उहाँहरू जस्ता अन्य चाहिने व्यक्तिहरू उहाँले गल्ती गर्नु भएको रहेछ भने भोलि अन्यमाथि पनि त्यो गल्ती गर्न नपाओस् उहाँले।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि हामी एकजना विशेष अतिथिका साथ उपस्थित छौँ। हामीसँग संवादका लागि खगेन्द्र चापागाई हुनुहुन्छ, जो अधिवक्ता सँगसँगै एउटा मानव शास्त्री समेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी उहाँसँग पछिल्लो जुन एउटा चर्चामा रहेको घटना इन्द्रेणी, जो निकै लोकप्रिय एउटा सो हो, त्यही टिमभित्र रहेका व्यक्तिहरूको बीचमा चाहिँ एउटा ठुलो समस्या देखियो, अदालतसम्म पनि पुग्यो, सबैतिर छताछुल्लो भइसकेको अवस्था हो। अब कृष्ण कँडेलले गाली बेइज्जती भनौँ या मानहानि टाइपको मुद्दा दर्ता गरिसकेको अवस्था हो, 6 जना विरुद्ध, शर्मिला श्रेष्ठ लगायत 6 जना विरुद्ध। अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ र पीडित भनिएका शर्मिला लगायतका 6 जनाहरू पनि अदालतसम्म पुगे भन्ने खबर छ। अब यो केस चाहिँ अदालत गइसकेपछि कसरी अगाडि बढ्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
एउटा महिलाले पक्कै पनि आफ्नो चरित्रको बारेमा गएर कुनै पुरुषलाई चाहिँ नि केही नभइकन आफ्नो चरित्रलाई नै उसमा राखेर मलाई फलानाले यसो गर्यो उसो गर्यो भनेर हाम्रो सोसाइटीमा पक्कै पनि गइँदैन थियो होला।
एउटा जीवन नै दाउमा राखेर होइन,
एउटा जीवन नै दावामा राखेर भोलि त कसैले उहाँलाई पनि केही भन्न सक्छ, ए तिमीलाई त हिजो कृष्ण कँडेलले यसो गरेको थियो, फलाना रामले यस्तो गरेको थियो, फलाना श्यामले उसो गरेको थियो भनेर कसैले आफ्नो चरित्रलाई नै मलाई यस्तो गर्यो उसो गर्यो भनेर भन्न जानु भनेको चामलको 1 किलो चामलमा दुई चारवटा बहे भए जस्तो केही अपवाद होलान् समाजमा, सोसाइटीमा। तर म एउटा समाज, यदि समाज तथा मानवशास्त्रीको तर्फबाट म सोसाइटल एउटा चाहिँ रिसर्चको हिसाबमा के भन्छु भने समाजमा एका दुईले आफू उसमा आउन, लाइटमा आउन, कसैको रिस आवेगमा रिस पोख्नलाई अथवा उसलाई चाहिँ नि तह लगाउने हिसाबमा कसैले भन्लान्, तर शर्मिला श्रेष्ठ भनेको एउटा मास्टर डिग्रीसम्म गरिसक्नु भएको एउटा एजुकेटेड, वेल एजुकेटेड र हिजो त्यही संस्थामा सँगै बसेर काम गरेर दाजुभाइ दिदीबहिनी जस्ता एउटा रिलेसनभित्र बाँधिएका र जहाँसम्म मैले सुने बुझे बमोजिम शर्मिला श्रेष्ठको आमाले त श्री हाम्रो कृष्ण कँडेलजीलाई भगवान स्वरूप नै मान्नुहुन्छ भन्ने मैले सुनेको छु।
यदि त्यो झुटो हो भने एउटा
त्यो अवस्थामा उहाँले पक्कै पनि कृष्णजीका कुनै कमी कमजोरी नभई त्यो आरोप लगाउनु भएन कि भन्ने एउटा चाहिँ नि हामीले तर्क लिन सकिन्छ।
हावा नचली पात।
हावा नचलिकन पात हल्लिँदैन, उहाँले केही नभनिकन पक्कै पनि त्यो भन्नु भएन होला। एउटा हिजो दाई मानेर बसेको व्यक्तिलाई उहाँले त्यत्रो गम्भीर आरोप लगाउन सक्नु भएन होला, लगाउनु हुँदैन थियो होला, सायद उहाँका कुनै कमी कमजोरी पो थिए कि, त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ।
तर शर्मिला मात्रै होइन, अर्को महिलाहरूले पनि उहाँलाई चाहिँ मलाई तेल लगाइदिए नाङ्गै पारेर भन्ने लगायतका त्यस्ता एउटा त्यो खालका पनि प्रस्तावहरू आए भनेर उहाँहरूले पनि भनिरहनु भएको छ।
हजुर, अनि हो यी प्रस्तावहरू आए भनेर उहाँले मात्रै होइन अरूले पनि भनेका छ। तर यसमै पनि उहाँले भन्नुको पछाडि पनि जस्तो म भन्छु हिजो त्यस्तो थियो उहाँहरूको यो झगडा नहुँदै, झगडाको जुन भत्ताभुङ्ग भएर बाहिर सोसाइटीमा नआउँदै हिजो उहाँले चाहिँ शर्मिलाजीले चाहिँ त्यो आरोप लगाउनु हुन्थ्यो भन्दा कृष्ण कँडेलजी त स्वतः चाहिँ नि इन्भेस्टिगेसनको दायरामा जानुहुन्थ्यो। अहिले हामीले के भन्नु पर्यो भने ए बाबा तिमीले प्रतिशोधको भावनाले पो भने कि हो कि पनि भनेर हामीले सोच्नु पर्यो नि।
हो, जागिर गुमाएको रिसमा हो कि?
र पहिलो कुरो जागिर गुमाएको रिस भयो। दोस्रो कुरो के छ भने उहाँहरूले जुन कुराहरू बोल्नुभयो त्यसको उसमा गएर मिडिया वाइज गरेर चाहिँ तपाईँको उसमा प्रचार आइसकेपछि त उहाँले त आफ्नो बचावटको लागि कृष्णजी त अदालत गइसक्नु भएको छ।
तर उहाँले पनि त्यसको अगेन्स्टमा मिडिया मार्फत नै काउन्टर दिए होइन, त्यो सँगसँगै अदालत पनि धाउनुभयो,
हजुर, होइन यसो उहाँ अदालतमा गएर आफ्नो चाहिँ प्रतिरक्षा गर्नुभयो, मलाई फलानाले यस्तो यस्तो गरेको हुनाले यो झुटा हो र मैले चाहिँ यसरी गरेँ है भनेर उहाँले आफ्नो प्रतिरक्षाको लागि अदालतमा जानुभयो र मिडियामा गएर त्यसको उहाँले उ गर्नुभयो।
तर पीडित भनिएकाहरू भन्दा अगाडि आफू जानुभयो।
पीडित भनिएको जो म पीडित हुँ भन्यो त्यो व्यक्ति जानु पर्थ्यो नि। के हुन्छ भने मर्का परेको व्यक्ति नै पहिले अदालत जानुपर्छ।
हो, सुरुमा अदालत,
न्यायिक उसमा चाहिँ सिद्धान्तमा के भन्छ भने जसलाई अन्याय पर्यो ऊ व्यक्ति के गर्नुपर्छ, न्यायको ढोका घचघचाउन जान्छ है।
न्यायालय।
अन्याय नपरेको व्यक्ति त जाँदैन, अन्याय परिसकेपछि जानुपर्छ भन्ने न्यायको ढोका घचघच्याउन को गयो भन्दा कृष्ण कँडेलजी जानुभएको छ। अब उहाँ जाँदाखेरि उहाँले गाली बेइज्जती मान हानि सम्बन्धी मुद्दा चाहिँ उहाँले दर्ता गरिसक्नु भएको छ। र अब त्यतापट्टि शर्मिलाजीहरूले अहिलेसम्म अब मुद्दा दर्ता गर्नुभएको अथवा न्यायको कुनै ढोकामा घचघचाउनु भएको छैन। त्यो जागिरबाट ननिकालन्जेल त उहाँहरू त एउटै टिममा हुनुहुन्थ्यो, भित्रका मतभेदहरू केही पनि देखिएका थिएनन्।
तर उहाँहरूले भनिरहनु भएको छ हामी सहेर बसेका थियौँ, सहेर बसेका थियौँ भन्ने छ,
हजुर, तर एउटा कुरो के छ भने सर, कानुनमा के भन्छ भने सहेर बस्नु पनि एउटा अपराध।
अपराध हो भन्छ।
अपराध गर्ने व्यक्ति आफ्नो ठाउँमा छ, स्वतः अपराध नै भयो, अपराधी नै भयो। जसले कसैले अपराध गरेको छ त्यो सहेर अथवा लुकाएर बस्नु पनि त्यो पनि हतियार हो भन्छौँ हामीले। आज तपाईँले मलाई केही गर्नु अथवा मैले तपाईँलाई केही गरेँ, तपाईँ लुकाएर बस्नुभयो, सहेर बस्नुभयो, भोलि मैले के गर्न सक्छु, म अर्को ठाउँमा गएर त्यही अपराध गर्न सक्छु। त्यसकारण तपाईँ पनि त मेरो हतियार हुनुभयो नि त, तपाईँले त लुकाइदिनु भयो, मलाई जोगाइदिनु भयो। जब तपाईँले मैले केही गल्ती गर्दाखेरि तपाईँले मलाई चाहिँ नि सेफ नगरेर तपाईँले मलाई चाहिँ राष्ट्रलाई इन्फर्म गरिदिनुहुन्थ्यो भने, नेसनललाई स्टेटलाई इन्फर्म गरिदिनुहुन्थ्यो भने स्टेटले त मलाई कारवाही गर्थ्यो नि।
तर कतिपयले यो पनि भन्छन् कि पीडितहरूले जतिखेर आफू अनुकूल भयो भनौँ या जतिखेर आफू सुरक्षित महसुस गर्यो या अब चाहिँ म पीडा भन्छु है भनेर त यो त तपाईँको मिटुको एउटा अभियानै चल्यो नि त केही वर्ष अगाडि त, होइन?
हजुर हजुर हजुर
पीडित त जतिखेर ऊ आफू सुरक्षित महसुस गर्यो, उसको पक्षमा बोलिदिने उसले मान्छे पायो भने त्यतिखेर पनि त पीडा उसले भन्न पायो नि त।
हजुर हजुर।
ढिला तैँले गरिस् भन्दैमा उसको अपराध क्षमा हुने त होइन होला।
एउटा कुरो के छ भने अपराधकै उसलाई पनि विभिन्न हदम्याद यसमा पनि किन बोल्ने एउटा अवधि हुन्छ, ड्युरेसन हुन्छ। एडभोकेटको हिसाबले मात्रै नभएर म सोसियोलोजिस्ट र रिसर्चरको रूपमा के भन्छु भने शर्मिलाजीले हिजो कृष्ण कँडेलजीले उहाँलाई कारवाही गरेर इन्द्रेणीको टिमबाट ननिकाल्दै अथवा उहाँले त्यो कोही थियो भने आफ्ना भाइ साथीहरूसँग त केही कुरा हुन्छ नि त, ए मलाई आज कृष्ण दाइले यसो भन्यो अथवा कोही कसैलाई भनेको होला, अथवा कृष्णजीले म्यासेजमा कुनै उ गरेर पठाउनु भयो भने ती कुराहरू कसै न कसैमा त सेयर त हुन्छ सर। त्यो गर्नु भइदिएको भएदेखि राम्रो हुन्थ्यो। उहाँले त्यो गुपचुप पारेर राखेर बस्दाखेरि अहिले चाहिँ जब कृष्ण कँडेलले इन्द्रेणीको टिमबाट उहाँलाई आउट गर्ने बित्तिकै उहाँ यसरी मिडियामा आएर मलाई यसो भन्दै थियो, अथवा अर्को चाहिँ सिस्टरले पनि भन्नुभएको छ, अर्को एकजना बहिनीले पनि आफ्नो लगाउनु भएको छ।
अरूले पनि भने,
यी त सबै के भयो भने त्यो भित्र त अझ अरू 40-50 जना मेम्बरहरू हुनुहुन्छ नि तपाईँको इन्द्रेणीको टिममा त, अरू त त्यसमा त कोही बोल्नु भएको छैन, त्यही 6 जनाबाट मात्रै कुरा आएको छ।
अरूले उनीहरू अहिलेसम्म बोलेका छैनन्, एउटा शङ्काको ठाउँ चाहिँ रहने भयो।
त्यो शङ्काको ठाउँमा रहन्छ।
तर 100
कोही कसैमा चाहिँ सबै चाहिँ साधु महात्मा हुन्छ भनेर भन्न सकिँदैन। ए बाबा हामीले यत्र यत्र तपाईँको चाहिँ मठ मन्दिरमा बस्नुभएका गुरुहरू पनि आज चाहिँ नि हेर्नुहोस् यौन हिंसाकै कारणले आज जेलमा गएर बस्नु भएको छ।
जेलमा छन्,
हाम्रा चाहिँ नि नेपाल राष्ट्रका सभामुख जस्ता व्यक्ति कृष्णबहादुर महरा हेर्नुहोस्, उहाँ गएर जेल धारण गर्नु पर्यो। कृष्णबहादुर महराले चाहिँ नि एउटा परस्त्रीमाथि चाहिँ दुर्व्यवहार गर्नुभयो भने कसैले भन्छ? त्यो उमेरमा त्यहाँमाथि 50-55 को उमेरमा गएर बस्नु भएको छ। साधारण एउटा 20-22 वर्ष छिटो हेर्नु त सन्दीप लामिछाने भोलिपल्ट ऊ नेसनल क्रिकेटको चाहिँ टिमबाट बाहिर विदेश जाँदैछ। आज उसले आफ्नो क्याम्पै छोडेर क्याम्प छोड्न नमिल्ने एउटा इलिगल वे गरेर गएर आज चाहिँ नि होटलमा बसेर आएर चाहिँ नि भनेदेखि हेर्नुहोस्
होटलमा बसेका छन्। त्यसो भए चर्चित मान्छेहरू, समाजमा ख्यातिप्राप्त मान्छेहरू, सेलिब्रेटीहरू पनि दुधले धोएका हुँदैनन् भन्ने हो।
दुधले नुहाएका हुँदैनन्। त्यसो हुँदाखेरि भोलि कोही कहीँ अपवादको रूपमा हुन सक्छ। अहिले हामीसँग फुल्ली प्रमाण नभएको हुनाले कृष्ण कँडेलजीलाई हामीले हो नै भनेर किटान भन्न सकिँदैन। भोलि जस्तो उहाँले एउटा मिडियामा आएर, भोलि एउटा मिडियामा आएर उहाँले बोल्नु भएको छ, मसँग प्रमाण छन् भन्नुभएको छ।
छानबिनको दायरामा चाहिँ हो त।
यदि प्रमाण छन् भने उहाँ पनि, किनभने कृष्ण कँडेलजी जुन जसरी अदालतको ढोकामा जानुभयो, न्यायको ढोकामा जानुभयो, शर्मिला श्रेष्ठसहित अन्य बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आफ्नो हक अधिकार र आफ्नो उसको लागि तपाईँहरू अन्याय सहेर नबस्नुहोस्, तपाईँहरू न्यायको ढोकामा जानुहोस्। उहाँले त्यो चाहिँ उहाँले गरेका गल्तीको सजायको माफी उहाँले भागी हुनैपर्छ। भोलि उहाँहरू जस्ता अन्य चाहिने व्यक्तिहरू उहाँले गल्ती गर्नु भएको रहेछ भने भोलि अन्यमाथि पनि त्यो गल्ती गर्न नपाओस् उहाँले भन्ने मेरो धारणा हो।
तर कृष्ण कँडेलले त मलाई सिद्ध्याउन लागे भन्नुभयो त।
हजुर, ए बाबा सिद्ध्याउन लागे भनेर भन्नुको अर्थमा पनि उहाँहरूका भित्रका एउटा संस्थागत भित्र के हुन्छ भने सर, एउटा अगिनामा दाउरो नठोसेसम्म आगो बल्दैन। एउटा कृष्ण कँडेल जस्तो एउटा व्यक्तिले, ख्यातिप्राप्त व्यक्तिले आफ्नै स्टाफलाई, आफ्नै संस्थाभित्रको इन्द्रेणी भनेको त एउटा घर हो, एउटा सानो हामी त एउटा चाहिँ ग्रुप बन्छौँ, त्यो एउटा त्यो झुम्म हो, त्यो भित्र सबै मिलेर कसैले गाउने, कसैले बजाउने, कोही नाच्ने, सबैले एउटा इन्टरटेनमेन्ट दिने, नेपालीहरूको एउटा चाहिँ राम्रो एउटा तपाईँको के भन्छ नि एउटा चाहिँ आस्थाको चाहिँ केन्द्रबिन्दु बनेको थियो इन्द्रेणी।
ठिक छ सर।
हजुर
अब चाहिँ जो जसरी कृष्ण कँडेल आफ्नो न्यायका लागि भनौँ होइन, उहाँ अदालत पुग्नुभयो।
हजुर हजुर।
अब अदालतको त्यो मुद्दामा चाहिँ के हुन्छ त्यो अलिकति हाम्रा दर्शकलाई प्रश्न पारिदिनुहोस् त।
अब यो अदालत किनभने नेपाली उसमा चाहिँ के अपराध संहिता 2074ले, मुलुकी संहिता 2074ले के भन्छ भने सर, गाली बेइज्जतीमा चाहिँ सकेसम्म कसैलाई गाली गलौज नगर्नुहोस्, गाली बेइज्जती नगर्नुहोस्।
यो फौजदारी अन्तर्गत पर्ने हो
यो फौजदारी, यो दुनियाँवादी फौजदारी पनि दुई प्रकारको हुन्छ, एउटा सरकारवादी फौजदारी र एउटा दुनियाँवादी फौजदारी।
दुनियाँवादी फौजदारी?
यो दुनियाँवादीको फौजदारी मानहानि, गाली बेइज्जती भनेको दुनियाँवादी फौजदारी मुद्दाहरू हुन्। यी मुद्दाहरूमा के भन्छ भने साधारण रूपमा उसले बेइज्जती गरेको छ भने 2 वर्ष जेल सजाय, 20 वर्ष जरिवाना अथवा दुवै हुन सक्ने कन्डिसन एउटा छ।
20,000 20,000
20,000 रुपियाँ चाहिँ जरिमाना, 2 वर्ष जेल अथवा दुवै हुन सक्ने सजाय छ। तर यसैलाई फेरि के छ भन्दाखेरि मिडियाबाट अथवा चाहिँ विद्युतीय प्रसारण लाइनबाट गरेको छ भने अब विद्युतीय कारोबार ऐन पनि आकर्षित हुन्छ।
विद्युतीय कारोबार ऐन पनि आकर्षित हुने भयो,
फौजदारी संहिता 2074 को चाहिँ दफा चाहिँ 307 ले के भन्छ भन्दाखेरि यदि त्यस्तो अवस्था छ भने त्यसमा के हुन्छ भन्दाखेरि 1 वर्ष
थप हुने भयो।
कैद र 10,000 रुपियाँ थपेर जम्मा 3 वर्ष कैद सजाय र 30,000 जरिवाना अथवा दुवै हुन सक्छ है भनेर कानुनी प्रावधान छ। तर अब यसमा उहाँहरू फेरि के छ भने मिलामतो गरेर भोलि चाहिँ होइन जे भयो मेरै स्टाफहरू हुन्, उहाँहरू एउटा प्रतिशोधको भावनामा मलाई गर्नुभएको थियो, गाली आवेगमा आएर भन्नुभएको थियो, ठिकै छ मैले पनि हाम्रो सहमति भयो मिलापत्र गर्छौँ भन्नुभयो भने उहाँहरूको बिचमा आपसी छलफलमा यो पनि मेलमिलाप गरेर मेलमिलाप गर्न सक्ने प्रावधान रहेको छ।
ओके, यो चाहिँ आवेगमा आएर अब एउटा बोलिदिनु भयो, अदालतमै मेलमिलाप केन्द्रमा चाहिँ त्यो सहमति हुन सक्छ। ओके, अब शर्मिला श्रेष्ठ लगायतका जो टिम छ, त्यो टिमको आरोप त सेक्सुअल हेरेसमेन्टका कुराहरू त्यहाँ आए होइन।
हजुर,
अब त्यो मुद्दा यदि उनीहरूले दर्ता गर्यो भने त त्यहाँ त
यस्तो छ सर, यसमा पनि के छ भने सेक्सुअल हेरेसमेन्ट अन्तर्गत तपाईँको जुन करणीका पनि दुर्व्यवहार, उहाँले चाहिँ नि जबरजस्ती करणी गरिसकेको अवस्था होइन, त्यो 10 वर्ष 20 वर्षको अवस्था होइन, उहाँले प्रयास गर्नुभयो, मनसाय गर्नुभयो अथवा चाहिँ उहाँले चाहिँ सेक्सुअल हेरेसमेन्ट भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ऊ गर्नु चाहिँ एउटा चाहिँ यौन दुराचारको कन्डिसनको लागि हामीलाई ऊ गर्नुभयो भनेर नेपालको चाहिँ फौजदारी संहिताले के भनेको छ भने आशय करणी भन्ने एउटा सानो भनेर राखेको छ।
भने छैन छैन छैन। मनसाय प्रयास वा आशय गर्ने हो।
आशय करणीमा के हुन्छ भने कुनै महिलालाई कुनै पुरुषले सेक्सुअल इन्ट्रेस्ट राखेर है, एउटा आशय करणी गर्ने आशय राखेर शिरदेखि पाउसम्म हेऱ्यो मात्रै भने पनि आशय करणी हुन्छ।
आँखा झिम्काउनु, छुनु, तपाईँको
छुन पनि परेन, हेर्न पनि बोल्न पनि परेन, कोट्याउनु पनि परेन, शिरदेखि पाउसम्म सेक्सुअल इन्ट्रेस्ट राखेर के करणी गर्ने आशयले ओहो के राम्री रहेछ यार भन्ने आँखा झिम्काउने अथवा त्यस्ता विभिन्न उसले चाहिँ एक्टिभिटिजबाट उसको शिरदेखि पाउसम्म हेऱ्यो भने पनि त्यो आशय करणी हुन्छ भनेर भनेको छ।
आँखा झिम्काउने, जिब्डो पड्काउने होइन
करणीका पनि काइन्ड्सहरू ऊहरू छ।
छ छ।
यहाँनिर के भयो भने अब चाहिँ नि शर्मिलाजीहरूले जुन एउटा हामीलाई चाहिँ आशय प्रकट गर्नुभयो आए
जे कुरा मिडियामा आए त्यो आशय करणी अन्तर्गत पर्ने भयो।
त्यो अन्तर्गतकै चाहिँ एउटा चाहिँ उसमा परेको हुनाले यसमा के छ भन्नुहुन्छ भने 3 वर्ष जेल, 30,000 जरिवाना वा दुवै हुन सक्ने प्रावधान छ। यसमा चाहिँ नि तपाईँको चाहिँ गरिसकेको अवस्था होइन, जबरजस्ती होइन, उहाँले चाहिँ एउटा आशय राखेर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के गर्नुभयो, दुसु गर्नुभयो है, हेरेसमेन्ट मात्रै गर्नुभयो, दुष्कर्म गर्नुभयो भनेको हुनाले त्यो सजाय हो।
आशय, इच्छा व्यक्त गर्नु, आशय व्यक्त,
यो चाहिँ नि फेरि नितान्त के हुन्छ भनेदेखि प्रहरी, नेपाल प्रहरी मार्फत, नेपाल सरकारको प्रहरी कार्यालय मार्फत चाहिँ सरकारवादी भएको हुनाले यसलाई जाहेरी दरखास्तको उसबाट जानु पर्यो।
यो सरकारवादी मुद्दा नै भइहाल्यो नि।
तर
सरकारी वकिलको कार्यालय दर्ता गर्ने भयो,
प्रहरी मार्फत सरकारी वकिलको कार्यालय हुँदै अदालतमा जान्छ।
अदालत पुग्छ।
तर त यो प्रमाण भने हुनु पर्यो है, भोलि प्रमाण नभइकन कति कुराहरू त
भनेपछि अघि सरले अलिकति एक्सप्लेन गरेको कुरा जस्तो शिरदेखि पाउसम्म उसको नजर या कुनै वर्डहरू बोलेको या कुनै म्यासेज पठाएको या केही बोलेको त्यो तथ्य, त्यो प्रमाण यदि शर्मिलाको टिमसँग छ भने कृष्ण कँडेल गए।
हजुर हजुर गए, त्यो त प्रमाण हुनु पर्यो। प्रमाण बेगर त कानुनले बोल्दैन सर, हामी प्रमाण बिना कुनै पनि कुराहरू बोल्न मिल्दैन।
जस्तो मानव कुनै मेसेजै भनिदियो ल आज
म्यासेज भयो भने त विद्युतीय उसबाट गएको त फुल्ली प्रुफै भयो नि सर, त्यसलाई हामीले होइन छैन भन्न पाइएन।
त्यस पूर्वै भइहाल्यो। हो, त्यहाँनिर कुनै विद्युतीय माध्यम मार्फत चाहिँ प्रस्ताव राखिएको हो या केही त्यस्तो खालको कुरा गरिएको हो या कुनै अश्लील कुराहरू देखाइएको हो होइन, त्यो खालको सेन्ड गरिएको भन्दा त्यहाँ पनि विद्युतीय कारोबार ऐन आकर्षित हुन्छ।
त्यो विद्युतीय कारोबार ऐन आकर्षित हुन्छ त सर, त्यसमा पनि हुन्छ, त्यसमा पनि हुन्छ। तर चाहिँ मेन कानुन भनेको त उसले चाहिँ भनि नै सक्यो नि, तपाईँको चाहिँ नि तपाईँको के भन्छ भन्दाखेरि फौजदारी संहिताले नै स्पष्टै बोलिसकेको छ, तपाईँको 3 वर्ष जेल सजाएर 30,000 चाहिँ जरिवाना अथवा दुवै हुन सक्ने भनेर स्पष्ट के किटान छ। तर प्रमाण चाहियो है, बिना प्रमाण अर्काको छोरालाई त्यसै भन्न उहाँले नै पाउनु भएन। यदि प्रमाण छ भने तपाईँहरू पनि आफ्नो
फेरि अहिले त पछिल्लो समय के पनि भयो भने मान्छे जसप्रति रिस उठ्यो उसलाई त्यो आरोप लगाइदिने, उसको एउटा सार्वजनिक मानहानि भइहाल्ने, चरित्र हत्या भइहाल्ने, तर भोलि अदालतबाट पुष्टि नहुने।
हजुर हजुर हजुर
अब त्यस्तो केसमा त आरोप लगाउनेलाई पनि कारवाही गर्ने भन्ने
होइन, आरोप लगाउनु कानुन छ सर। त्यस्तो भयो भने आरोप लगाउने जसले आरोप लगाएर जुन उ गर्यो उसलाई पनि त त्यो सजाय छ त सर, कानुनको कठघरामा जान्छ।
कानुन छ, ऊ पनि कानुन कठोर,
त्यो त उसले प्रुफ पुर्याउन सकेन अथवा भोलि रिसिपी साध्नको लागि गरियो भने त्यो त स्वतः जान्छ सर।
तर त्यसबारे जानकार त शर्मिलाको टिम अवश्य होला,
अवश्य हुनु पर्यो, उहाँ त हुनुहुन्छ। त्यही भएर म उहाँलाई म हजुरको त्यही यस मिडियाबाट म के भन्छु भने आफ्नो उहाँहरूलाई मात्रै नभएर म अन्य हाम्रा भाइ साथीहरू सर्वसाधारणलाई पनि म के भन्छु भने आफूसँग प्रमाण छ भने अन्याय सहेर नबस्नुहोस्, तर आफूसँग उसको चाहिँ आफ्नो चाहिँ त्यो निराकरणमा जानुहोस्।
तर उहाँहरू निश्चित केमा छन् भने हामीमाथि अन्याय भयो नै, नबस्नुहोस्, तत्काल त्यसको।
यदि प्रमाण छैन भने कसैलाई दोषारोपण गरेर कसैलाई प्रतिशोध दिने भावनाले तपाईँले कहिले पनि त्यो गल्ती पनि नगर्नुहोस्, म यही भन्न चाहन्छु।
हस् अधिवक्ताज्यू, तपाईँको महत्त्वपूर्ण समयका लागि र केही कानुनमा भएका प्रावधानको विषयमा र अलिकति यो सोसियल रूपमा पनि यहाँले आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।